शेरबहादुर देउवालाई जेनजी आन्दोलनका दिन यसरी कुटिएको थियो, तर उनी जनताले आज यसरी स्वागत गरेका छन्। देउवाले नेपाल पुगेर राजाको बारेमा र सरकारको बारेमा विभिन्न गम्भीर खुलासा गरेका छन्। राजालाई प्रहार गर्दै उनले भनेका छन् कि राजाले त सकेन, रबि-बालेनको हाल अब के हुन्छ? दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। पछिल्लो समय देउवा 5 महिनापछि नेपाल पुगेसँगै उनले विभिन्न कुराहरू खोलेका छन्। उनले दर्शकवृन्द पछिल्लो समय राजाको बारेमा पनि विभिन्न कुराहरू भनेका छन्। राजालाई डाइरेक्टै प्रहार गरेका छन्। राजालाई प्रहार गर्नु भनेको देशको राजसंस्थामाथि प्रहार गर्नु हो। यो सरकारलाई पनि प्रहार गरेको छ, बालेन सरकारलाई टार्गेटमा राखेको छ देउवाले। देउबाका आज प्रश्नका यस्ता जवाब दिएका छन् कि देउवाले 5 महिनापछि बोलेका छन्। करिब 5.5 महिनापछि उनी विदेशबाट आएका छन् भने करिब 1 वर्षपछि उनीले आफ्नो मुख खोलेका छन्। हेर्नुहोस् त, 1 वर्ष 11.5 महिनापछि उनले आफ्नो मुख खोलिरहेका छन्। हेर्नुहोस्, अब देउबाको हुङ्कार, देउबाको यस्तो जोस जागर कहाँबाट आएको होला? आउनु जसपिन, राजालाई उनले के भनेका छन् भने राजाले त मसँग म जति सकेन भने यो सरकारले सक्छ र म जति सक्छ यो सरकारले भन्दै देउवाले भनेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज 5 महिनापछि नेपाल पुगेसँगै विभिन्न कुराहरू खुलाएका छन्। ती कुराहरू म एक एक गर्दै तपाईँले सुनाउँछु दर्शकवृन्द। पछिल्लो समय दर्शकवृन्द उपचारका पछि नेपालमा फर्किएका काङ्ग्रेसका पूर्व सभापति देउवालाई आज स्वागत भएको छ र तत्कालीन राजा ज्ञानेन्द्रले त मलाई सकेन, केही गर्न सकेन भने, मलाई असजिलो त पार्न सकेन भने तपाईँहरू सक्नुहुन्छ भन्दै यस्तै जवाबमा दिएका छन् आज देउवाले। देउवा रिसाएका छन्, देउवा एकदमै रिसले आगो बनेका छन्। यिनीहरूले मलाई सक्छ, यिनीहरूले सकाउँछन्, मलाई असजिलो यिनीहरू पार्छन्, मलाई त राजाले पनि सकेको होइन, कहाँ यिनीहरू सक्छन्? देउवालाई त राजालेहरू पनि सकेको होइन, राजा ज्ञानेन्द्रले समेत सकाउन खोजेको थियो, सकिएनन्। त्यसपछि 5 पटक प्रधानमन्त्री बने, कैयौँ पटक प्रधानमन्त्री बने, कैयौँ पटक सरकार सत्ता चलाइराखे, तर अब बालेन र रविले मलाई सक्छन्, सक्ने नो टेन्सन, सक्दैनन् यिनीहरूले भन्दै शेरबहादुर देउवाले भनेका छन्। पहिलो कुरा के भनेका छन् भने आफू विरुद्ध अनुसन्धानको आक्रोश हो। देउवा नेपाल बाहिर रहेको बेला वर्तमान सरकार प्रधानमन्त्री बालेन शाहको नेतृत्व र सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगको र उहाँकी पत्नी आरजू राणा देउवा विरुद्ध चाहिँ भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा छानबिन अघि बढाउने यो सरकारको एकदमै न्यायोचित प्रतिशोधात्मक पूर्ण काम हो भन्दै पहिलो कुराहरू खोलेका छन्। दोस्रो कुरा के भनेका छन् भने दर्शकवृन्द, विगतको ऐतिहासिक स्मरण शाही आयोगलाई पनि हामीले भुलेका छैनौँ। शाही आयोग 2062-63तिर शाही आयोग राजा थिए, त्यति बेला राजसंस्था थियो। राजाले त्यति बेला 2062-63तिर राजा ज्ञानेन्द्र शाहले, तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता आफ्नो हातमा लिएर देउवालाई प्रधानमन्त्रीबाट हटाई शाही आयोग गठन गरेर देउवालाई जेल पुर्याएका थिए, जेल हालिसकेका थिए र देउवाले त्यति बेला आफू र राजाको कदम र शाही आयोग विरुद्ध लडेर सफल भएको स्मरण गराउनु आज भएको छ, गराएका छन् आज। हेर्नुहोस् त, यस्तो पनि छ, मजाको कुरा भनेका छन्। उनले आज मनका रिस आगोहरू खोलेका छन्, सबै खोलेका छन् देउवाले। देउवाले के भनेका छन् भने राजा ज्ञानेन्द्रले 2063 सालमा शाही आयोग गठन गरेर मलाई प्रधानमन्त्री पदबाट हटाएर शाही आयोग गठन गरेर आफूले प्रधानमन्त्रीमा कब्जा गरेको थियो, सरकारमा कब्जा गरेको थियो, मलाई जेल हालेका थिए। त्यति बेला पनि मैले शाही आयोग र राजसंस्थाको विरोध गरेको थिएँ, तर अब पनि म सत्य बाटोमा छु, सत्य बोल्छु, कहिले पनि कसैको केही पनि खाएको छैन, बेइमानी गरेको छैन, म अदालतबाट डराउँदैन, एक डराउँदैन, दुई डराउँदैन, तीन त डराउँदै डराउन भन्दै देउवाले भनेका छन्। विगतको इतिहास सम्झेका छन्, वर्तमान नेतृत्वलाई चुनौती दिएका छन्, अहिलेको बालेन सरकारलाई देउवा पक्षधरहरूले चुनौती दिएका छन्। देउवाले के भनेका छन् भने उहाँले भन्न खोज्नु भएको मुख्य कारण के हो भने विगतमा राज्यको सम्पूर्ण शक्ति र सेना आफ्नो हातमा लिएका शक्तिशाली राजा ज्ञानेन्द्रले त मलाई सकाउन सकेन भने अब यिनीहरू रवि र बालेन मलाई सकाउन खोज्छन्। राजाले सबै नेपालको शक्ति, सेनाहरूको शक्ति त आफ्नो हातमा लिएर त कब्जा गरेर त मलाई सकाउन प्रयास गरेको थियो, म सकिएको थिएन भने अब बालेन र रविले मलाई सकाउँछन्, यिनीहरूको म पत्याइदिनु पर्ने, मलाई केही पनि गर्न सक्दैन, मलाई छुन पनि सक्दैनन् यिनीहरूले भन्दै देउबाले भनेका छन्। देउबा रिसाएर बोलेका छन्, देउबा आगो बनेका छन्। दर्शकवृन्द, यसरी उनको रिस 90 डिग्रीभन्दा माथि पुगिसकेको छ। 90 डिग्रीभन्दा माथिको रिसमा उनले खतरनाक कुराहरू बोलिदिएका छन्। यस्तो पनि भनेका छन्। दर्शकवृन्द, पछिल्लो समय देउबाले नेपाल पुगेर एउटा देउबाको अपिल पनि गरेका छन्। आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै के भनेका छन् भने, म आज समुन्नत मुलुक बनाउने यात्रामा समर्पित छु, म यो मुलुकलाई समर्पित बनाउँछु, समुन्नत बनाउँछु। यतिका 5 वर्षमा कहाँ जानुभयो देउबाजी, कहाँ जानुभयो तपाईँ? म त यहाँबाट स्पष्ट भन्न चाहन्छु नि, मैले त भन्नु पाउनुपर्छ, तपाईँ कहाँ जानुभएको थियो यतिका वर्षसम्म? समर्पित उन्नत किन बनाउनु भएन? 5-5 पटक प्रधानमन्त्री हुनुभएको थियो तपाईँ, कुन विनम्र सेवकका रूपमा उपस्थित भएको छु भनेका छन्। मैले युवा पुस्ताको मौन, पीडा र प्रखर आवाज दुवै सुनेको छु भनेका छन्। सुन्नु पनि पर्छ। जनताको इच्छा सर्वोच्च मान्दै प्रत्येक जनादेशको सम्मान गर्दै अघि बढ्नेछु भनेको छ, बढेका पनि छन्। आफ्नो दायित्व भोलि र सरकारको राजनीतिक प्रभाव र पूर्वाग्रह साध्ने र त्यो सत्तारूढ दल मुलुककै लागि हितकर हुँदैन भनेका छन्। परिवर्तन व्यवस्थापन प्रक्रियामा सहयोग गर्न तयार छौँ, अत्याधुनिक पेजमा छैनौँ, न्यायका आधारमा प्रत्येक रूपान्तरमा अघि बढाउनेछौँ। नेपाली काङ्ग्रेस कसैको इगोमा होइन, जनताको सर्वोपरि हितका लागि अगाडि बढ्छ भनेको छ। नेपाली काङ्ग्रेसको हामीले छाँटकाट पहिले नै देखिसकेका छौँ। देउबाजी, देउबाले आज जुन भन्नुभयो त्यो गलत भन्नुभएको छ। देउबाले जुन भन्नुभयो आज त्यो गलत भन्नुभएको छ। काङ्ग्रेस एकदमै गलत छ, जनताको कुरा सुन्दैन। देउबा कहिले इगोको कुरा नगर्नुहोस् देउबाजी। काङ्ग्रेस इगोले अगाडि बढेको काङ्ग्रेस हो। बीपी पछिका जति पनि यी देउबा पक्षधरहरू छन्, देउबा पक्ष गगन पक्षकाहरू छन्, इगोले अगाडि चलिरहेका छन्। इगो भएर त तपाईँले रवि लामिछाने झुटो मुद्दामा फसाउनु भएको थियो, मसँग छ प्रमाण भन्दै तपाईँले देखाउनु भएको थियो, तपाईँका महामन्त्री गगन थापाले देखाउनु भएको थियो। इगोले होइन, त्यो इगोले होइन, सकाउनुको लागि होइन। यिनीहरू त मलाई जित्छन्, हाम्रो राजनीतिक करियर ध्वस्त पार्छन्, यिनीहरू त बहुमत ल्याएर हाम्रो सरकार तहस नहस पार्छन् भनेर होइन। अब तपाईँले झुटा बोल्नु भएको छ। काङ्ग्रेस इगोले चल्छ। देउबाले सबै आज झुटो बोलेका छन्, देउबाले आज सबै झुटो बोलेका छन्। कान खोलेर सुन्नुहोस् दर्शकवृन्द, काङ्ग्रेस इगोले होइन, जनताको जनादेशले चल्छ भनेका छन्। काङ्ग्रेस इगोले नै चल्छ। रविलाई जसरी पनि फसाएका थिए, रविलाई जसरी पनि सहकारीको प्रमाण मसँग छ भन्दै झुटो प्रमाण गगन थापाले देखाएका थिए संसदमा, त्यो प्रमाण सही सपुत नभेटिँदासम्म इगो नै चल्छ, इगोले नै चलिरहेको छ काङ्ग्रेस। हामी केही फरक गर्न सक्दैनौँ। अब दर्शकवृन्द आज के भनेको छ भने रवि र बालेनको के हुन्छ अब चाहिँ? देउबा आइसकेका छन्, देउबाले टार्गेट गरिसकेको छ, बालेन सरकारले टार्गेट गरिसकेको छ। अहिलेको सरकारले हामी उपचार क्रममा विदेश हुँदाखेरि चाहिँ इन्टरपोल लगाउने, यताउता लगाउने, के हो गरेको यो, के हो आखिर, के गरिरहेको छ सरकार भनेर यसै भाषामा भनिरहेका छन्। विशेष अपडेट खुल्ने नै छ।